देख्यो भने पनि साथीहरू म देखाउँछु ल तपाईँहरूलाई। आम्मामामा कस्तो दामी च्याउ उम्रेको है। त्यो हामी पहिला खान्थ्यौँ त्यही मौवाको ठुट्टाको हो यो। दामी पलाइरहेको रहेछ त हौ। उहिले त हामी त खान्थ्यौँ त केटाकेटीमा त पकाएर मौवाको ठुट्टाको च्याउ खानुहुन्छ भन्दै थियो है। यति चाम्रो खालको न चाम्रो न चाम्रो पो रहेछ त हौ, चाम्रे च्याउ पो उम्रेको रहेछ त। यस्तो लगेर पकाएर खाउँ क्या हो जस्तो लागिसक्यो म त। पहिला त पुरा खान्थ्यो, अब त हुन्छ हुँदैन कुनि हो। नखाएको पनि थुप्रो भयो। यति दामी उम्रिरहेछ है। आम्मामा चाम्रे च्याउ। यो मौवाको त रुखको त खानुहुन्छ भनेर सुनेको थियो, यस्तो दामी उम्रिरहेको रहेछ। आम्मामामामा कस्तो मजाले उम्रेको रहेछ हौ। तल फेददेखि नै पो उम्रिरहेको रहेछ त। आम्मामामामा ल ए यहाँ तलदेखि नै उम्रिरहेको छ। ए फेददेखि नै हो चाहिँ, ए फेददेखि नै उम्रिरहेको छ। ट्याम्मै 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 उम्रिरहेको छ, पुरा उम्रिरहेको छ च्याम्रे च्याउ। हौ साथीहरू हेर्नुहोस् है, पकाएर खानु त हुन्थ्यो नि है। बा मुसा नखाएको त निकै वर्ष भयो।